हेलो गाइज, आज चाहिँ म भटमासको अचार बनाउन गइराखेको छु। एउटा बलले अनि भटमासलाई केलाएर फालिदिने। यसलाई भुट्ने। यसलाई भुटेर रातो पार्ने। यसलाई भुट्ने भुट्ने। गुन्द्रुकलाई मैले ठिक पारेको छु। यो भटमास, यो अघि भुटेको भटमासलाई एकछिन भिजाउने। भिजाएर यहाँ राख्ने। अब यो गुन्द्रुकलाई मसिनो पिस पार्ने।
भटमास भिजेको छु। यसरी यो डल्ले छ, यसलाई चाहिँ सानो सानो पिस पार्ने, नत्र यो यत्तिकै भिजायो भने ठुलो ठुलो हुन्छ। सजिलो तरिका, धेरै गाह्रो अप्ठ्यारो छैन साथीहरू। अब प्याज लिने, प्याजलाई काट्ने, अब हरियो खुर्सानीलाई पनि काट्ने।
अब यो गुन्द्रुकलाई पनि धुने। यसमा अब नुन हाल्ने, जिराको धुलो, यो साधारण सिम्पल तरिकाको है साथीहरू। यसलाई मसला, टमाटर पनि काटेर हाल्ने यसमा। यसलाई अब यसलाई यति गरिसकेपछि अब फेरि तेलमा।